हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ, मेरो अध्यक्षज्यू पनि आउनु भएको छ र सबै रूपमा कार्यक्रम हुँदैछ।
सम्मान कार्यक्रम अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने विद्वान साहित्य तथा विभिन्न विधामा चाहिँ नि विज्ञता हासिल गर्नुभएका महानुभावहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै खुसी लाग्यो यहाँ चाहिँ किताबहरू, राम्रा राम्रा लेख रचनाहरूको बारेमा समीक्षा पनि दुईटा किताबको चाहिँ सुन्न पाइयो। अब यो प्रमुख भइसकेपछि सबैले सबैतिर आँखा हेर्ने हुँदो रहेछ। यो अब पुरानो चलन, म चाहिँ खासै यस्तो भन्दाखेरि अन्यथा नहोस्, कार्यक्रमहरूमा त्यति भाग नलिउँ भनेको, तर नलिई भर पाइँदैन रहेछ। त्यसले गर्दाखेरि यस पछाडि फेरि उता कता के जति उद्घाटन गर्नुपर्ने भन्ने भएको कारणले गर्दाखेरि पुरा समय यहाँसँग म बस्न चाहिँ म असमर्थ छु, माफी चाहन्छु त्यसको लागि। हाम्रो पुरण सरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ अस्ति चिया खान्छु एउटा पसलमा, त्यहाँ पनि आएर यसको बारेमा कुरा गरिराख्नु भएको थियो। यहाँको कलम चलिरहोस्, सन्देश दिइरहनुहोला, ज्ञान दिइरहनुहोला, चेतना छरिरहनुहोला। ज्ञान भनेकै संसारको उज्यालो हो, त्यो उज्यालो चाहिँ तपाईँ जस्ता व्यक्तिहरूले छरिरहनुपर्छ।
खै उद्घाटन उहाँको माथि के भनेको छ नि त्यहाँ रमेश लामा।
तपाईँहरूले जब ज्ञान छर्न छोड्नुहुन्छ त्यहाँदेखि अन्धकारले बिस्तारै बिस्तारै बिच्दै बिच्दै आउँछ र सुशासनको नाममा कुशासन, न्यायको नाममा अन्याय, होइन, विकासका नाममा विनाश र विध्वंसहरू हुन थाल्छ। सबै कुराहरूले गर्दाखेरि यहाँको कलम चलिनै रहनुपर्छ। यहाँ मञ्चमा हामीसँग निकै दिग्गज विद्वानजीहरू, साहित्यकारजीहरू हुनुहुन्छ, भाषाविदहरू हुनुहुन्छ। तपाईँहरूले नै धेरै हाम्रो समाजलाई कतातिर बढाउने हो भन्ने कुरा निर्देशन गर्ने हो, होइन? शिक्षाले नै समाजको नेतृत्व गरेको हुन्छ। खासमा हामी भन्छौँ राजनीतिले गर्छ, राजनीतिले गर्छ भन्छ, होइन, राजनीतिले गर्दैन, नेतृत्व भनेको शिक्षाले गर्छ। त्यसले गर्दाखेरि शिक्षा, शिक्षक है भन्ने कुराको महत्त्व हाम्रो समाजले जबसम्म बुझ्दैन तबसम्म चाहिँ नि समुचित विकास हुन सक्दैन समाज। यो अर्थमा तपाईँहरूलाई प्रति मैले चाहिँ नि अत्यन्तै धेरै उच्च सम्मानको भाव व्यक्त गर्दछु र मैले उच्च सम्मानको भावले हेर्ने गर्दछु। यहाँ जस्ता मान्छेहरू आइ नै रहनुपर्छ। अब साहित्यको बारेमा त्यत्रो ठुलो त मलाई ज्ञान छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ साहित्य भनेको कल्पना हो, मान्छेको कल्पनाको क्षमता है। एउटा बाँदर र मान्छेमा के फरक छ? बाँदर र मान्छे जस्तो देखिन्छ, मान्छेको पोसाक हुँदैन त्यति मात्रै हो। चार्ल्स डार्विनले भनेको छ हाम्रो पुर्खा हो त्यो। तर एउटा बाँदरले जति कल्पना गर्न सक्छ त्यसको हजारौँ गुणा, लाखौँ गुणा धेरै कल्पना मान्छेले गर्न सक्छ। र त्यही मान्छेको कल्पना नै हो साहित्य, र साहित्य नै हो कल्पना, अनि कल्पना नै हो योजना, र योजना नै हो विकास। त्यसले गर्दाखेरि वास्तवमा यो साहित्य भन्ने बित्तिकै चाहिँ विकास हो, मान्छेको विकास हो, मानव विकास हो भन्छ। यसले कतिपय कुराहरू काल्पनिक गरेको हुन्छ, तर एउटा भनाइ छ ब्रह्माण्डमा त्यस्तो कुनै पनि चिज होइन, मान्छेको कल्पनामा आउने चिज चाहिँ ब्रह्माण्डमा कहीँ न कहीँ चाहिँ एक्जिस्टेन्समा हुन्छ अरे। ब्रह्माण्डमा कहीँ कतै नभएको कुरा चाहिँ मान्छेको कल्पनामा आउँदैन अरे भन्ने मैले सुनेको छु। त्यसले गर्दाखेरि what we imagine exist somewhere है, नेसेसरी छैन कि पृथ्वीमै हुनुपर्छ भन्ने छैन, तर त्यो कल्पना नै तपाईँको चाहिँ यथार्थ हो, यथार्थ नै कल्पना हो। र त्यो कल्पनाको एउटा चाहिँ नि एउटा कला कल्पनाको चाहिँ एउटा भनौँ न अभिव्यक्तिलाई नै साहित्य भन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँ सबैजना यो साहित्यसँग नजिकको मान्छे हुनुहुन्छ, यहाँले मैले भन्दा पनि धेरै बुझ्नु भएको होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अलिकति साहित्यको कुरा, किताबको कुराहरू मात्रै नभएर अलिकति मैले चाहिँ अब धरानको वर्तमान अवस्थाको बारेमा पनि थोरै केही भन्नुपर्छ होइन। धरानमा अहिले अलिकति जनताले चुन्ने हामीलाई होइन, खोइ कस्ता कस्ता मान्छे चुन्यौँ हामी। अलिकति हाम्रो कार्यपालिका, मेयर, उपमेयर, वडा अध्यक्ष, जनप्रतिनिधि भनौँ न सन्दर्भमा हरूमा चाहिँ अलिकति कता कता मिसअन्डरस्ट्यान्डिङ देखिन्छ। त्यसले गर्दाखेरि नगरवासीहरू चाहिँ हामीसँग खुसी हुनुहुन्न। त्यसले गर्दा आजको यो चाहिँ कार्यक्रममा पनि मैले केही भन्नु मन लाग्यो, भन्नुपर्छ। अब म स्वतन्त्रबाट आएँ, अरू दलबाट आएँ होइन, जो जहाँबाट आए पनि बनाउनु चाहिँ हामीलाई यो धरानै छ, धरानै हुनुपर्ने हो। र अलिकति कता कता हाम्रो बुझाइ तलमाथि भएको छ। त्यसले गर्दाखेरि पब्लिक अहिले हामीसँग अलिकति बेखुसी, निराश, उदास, अलिक क्रोधित पनि केही हदसम्म मैले यसो महसुस गरेको छु हुनुहुन्छ। यो बारेमा चाहिँ हामी छिटै एउटा निकासमा निस्कन्छौँ, जान्छौँ। समस्या कहाँनिर भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङको दुईटा कमजोरी छ। एउटा कमजोरी हर्क साम्पाङ इमान्दार छ, अर्को कुरा हर्क साम्पाङ एकदम सक्रिय छ। इमान्दार भएर घरमा बसिरहेको भए पनि समस्या हुँदैन थियो। इमान्दार पनि छु र काम पनि गराउनुहुन्छ कि त्यो दुईटा समस्याले गर्दाखेरि चाहिँ अहिले यो गाँठो परिरहेको छ। म सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मलाई जति नै धेरै मान्छे आएर गलत कुरालाई सही भन् भनेर जवाब दियो भने जवाब दिन सक्दैन। त्यसले गर्दाखेरि केही कुराहरू गलत कामहरू, केही गलत कुराहरू नगरमा भइराखेको कारणले गर्दाखेरि त्यसलाई सच्याउनुपर्छ, सचिनुपर्छ। Wrong is wrong, no matter how long, है। लामो समयदेखि गरिराखेको कुरा तर गलत गरिराखेका छौँ भने धेरै लामो समयदेखि गऱ्यो, त्यसले गर्दा त्यो सही हुन्छ भन्ने हुँदैन। 100 वर्षै गरिराखे पनि गलत कुरा गलतै हुन्छ, गलत परिपाटी गलत परिपाटी नै हो। त्यसले गर्दाखेरि गलत कुरालाई मैले सही भन्न नसकेको कारणले आज धरानमा यी समस्याहरू देखा परे। एडिबीबाट ऋण ल्याइयो, आइएडिबी खानेपानी आयोजना सञ्चालन गरियो। आयोजना पूर्ण रूपमा सफल नभई हस्तान्तरण गरेर खानेपानी संस्थानलाई खेदाइयो, बोर्ड बनाइयो। बोर्ड कस्तो कस्तो मान्छेहरूबाट बनाइयो? फेक डकुमेन्ट्स, फर्जी डकुमेन्ट्सहरू भेला गरेर हुँदैन भएको के अरे संस्थाहरू खडा गरेर चाहिँ के अरे बोर्ड बनाइयो। यी कुराहरू उप मैले छानबिन सुरु गरेदेखि अहिले चारैतिरबाट चाहिँ के छ भन्दाखेरि घेराबन्दीको स्थितिमा छु म यतिखेर। र जसले जति नै घेराबन्दी गरे पनि सही कुरालाई सही नै भन्ने साहस राख्छु म, गलतलाई गलतै भन्छु। अस्ति आफूलाई 3-4 पत्र पठाएँ, यो त प्यादमै पनि पठाएँ, खोज्दैन, आफै खोज्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू समस्या देखा पर्दै गएको भन्ने मेरो चाहिँ बुझाइ छ। अब के गर्ने, यस्तै खालको छानिहाल्यो धरानेले होइन। म त खोज्छु, म खोज गर्दा पनि खोज्छु, खोज गर्दा पनि खोज्छु। ती खोज अनुसन्धानले गर्दाखेरि अहिले गाह्रो जाम भइरहेको छ हाम्रो। बैठकमा नआउने यो त्यो टाइपको है, 13 नम्बरको घटना, कताको घटना, यी सबै कुराहरूको जरा चाहिँ त्यहाँनिर छ। म यहाँहरू सम्पूर्णलाई त्यति नै अनुरोध गर्न चाहन्छु, जबसम्म म छु त्यहाँ तलमाथि हुँदैन है। म त एकदम हार्ड लाइनर मान्छे हो। रङलाई कुनै पनि हालतमा संसारै उल्टेर आएर गलत कुरालाई सही हो बनायो भने पनि म भन्नेवाला छैन। रङ भनेको रङ नै हो, बेठिकी बेठिकी नै हो, भ्रष्टाचार भ्रष्टाचारै हो, अन्याय अत्याचार अन्याय अत्याचारै हो, गुन्डागर्दीलाई गुन्डागर्दी नै हो। सबैजनालाई यो जानकारी अलिकति गराउन चाहन्छु। यही कारणहरूले गर्दाखेरि हाम्रो त्यहाँभित्र चाहिँ मतभेद छ, टसल छ, पार्टीबाट आएका जनप्रतिनिधिहरूसँग काम गर्न सकिराखिएको स्थिति छैन। त्यो कुरा देखेर चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि आउन नमानिरहेको अवस्था पनि हो। यी सबै कुरामा जानकारी गराउन चाहन्छु। प्रदेश र सङ्घको बजेट धरानमा आउँछ, हामीलाई नभनिकन आउँछ है। कसले कहाँ के बनाउँदैछ हामीलाई थाहा हुँदैन, यस्तो किसिमले हुँदैन। इस्टिमेटका कुराहरू हुन्छ है। ढुङ्गा किन्ने भनेर ढुङ्गाको इस्टिमेट बनाएर पठाएको हुन्छ, भरे ढुङ्गा चाहिँ खोलाकै उठाइराखेको हुन्छ। भनिसकेपछि ढुङ्गा किन्ने बापत तपाईँको छैन, बालुवा किन्ने बापत जुन इस्टिमेटमा पैसा बच्छ त्यो चाहिँ भ्रष्टाचार है। मैले सामान्य तरिकाले भने जस्तै एउटा बाटो बनाउने भनेर बजेट आउँछ माथिबाट, अनि त्यो बजेट आउँदाखेरि सब बेस भन्छ होइन, खोलाबाट उठाएर लगाउने सब बेस, त्यसमाथि बेस है, त्यसमाथि कालो बजेट हुन्छ। सब बेस पनि किन्ने है भनेर चाहिँ इस्टिमेटमा बनाएर लिएको हुन्छ। सब बेस चाहिँ हामीले खोलाको उठाएर धम्की लगाइरहेको हुन्छ, जानकारी छैन नगर्ला है। अनि सब बेस किन्नका लागि उदाहरणका लागि 3 करोड छुटेको छ भने 3 करोड पैसा त उब्रियो उसको ठेकदार, त्यो उब्रिएको पैसा चाहिँ भ्रष्टाचार। त्यसले गर्दाखेरि सङ्घबाट आएको बजेट होस् या प्रदेशबाट आएको बजेट हाम्रो योजना शाखालाई देखाएर मैले त्यो गरेर है यहाँ आउनु पर्यो इन्जिनियरहरू, त्यस पछाडि चाहिँ तपाईँको के हो त, किन भनेको छ या चाहिँ त्यहीँको उठाएर प्रयोग गर्नु भनेको छ, त्यो हेरिसकेपछि हामी योजना सुरु गर्छौँ। त्यसो गर्दाखेरि नगरलाई पनि थाहा हुन्छ, स्थानीयवासीलाई पनि थाहा हुन्छ कहाँ के बन्दैछ, यसरी जानुपर्छ भन्दाखेरि के आरोप लगाइरहेछ भन्दाखेरि ए हर्क साम्पाङले मेयरले चाहिँ जे पाए त्यही गर्यो, बजेट रोक्यो, योजना रोक्यो। योजना रोक्नै मौका हो त। योजना मार्नका लागि त काठमाडौँ धाउँदा धाउँदा विराटनगर पनि धाउँदा धाउँदा, तर योजना सञ्चालन हुँदाखेरि भ्रष्टाचार हुँदैन है। भ्रष्टाचार घुसखोरी यिनीहरूको विरुद्धमा त म त एक्लै त्यत्रो वर्ष लडेर आएको मान्छे हो। मैले त्यो दिन बिर्सेको छैन, कुर्सीमा पुगेपछि चाहिँ बिर्सिन्छ भन्ने होइन है। त्यसै कुरा हो त्यो तपाईँको चाहिँ 13 नम्बर वडाको जाली लगाएको छ बिचमा, यतापट्टि भत्किराखेको छ, अनि त्यो जाली लगाएको काम चाहिँ तपाईँको वडाको इन्जिनियरलाई पनि थाहा छैन, अमिनलाई पनि थाहा छैन। कमसेकम वडाको अमिन र इन्जिनियरलाई त थाहा हुनुपर्थ्यो, कसरी प्रसारण गर्छ त्यो चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। र यस्ता खालका विकृतिलाई सहेर हामी कुनै पनि हालतमा अगाडि बढ्न सक्दैनौँ, यस्ता विकृतिलाई पालेर अगाडि बढ्न सक्दैनौँ। यही मेरो एउटा अडानले गर्दाखेरि धरान उपमहानगरपालिकामा अहिले गाँठो परेको हो। म पब्लिकलाई सोध्न चाहन्छु है, हर्क साम्पाङले सही काम गर्दैछ या गलत गर्दैछ, मूल्याङ्कन गर्नुहोस्। मसँग हात मिलाउने हो भने बेकृति फैलाउने, भ्रष्टाचार गर्ने तपाईँको दुर्गन्धित हात लिएर आउनु मिल्दैन, त्यो हुँदै होइन। त्यो भन्न चाहन्छु। पत्रकार साथीहरू यहाँ आउनुहुन्छ, पत्रकार महासङ्घका साथीहरूलाई म भन्न चाहन्छु, यो विषयमा खोज्नुहोस् है। खालि मेयरको विरोध गरेर लेखेको मात्रै ठिक छ है। मेयरले के गल्ती गर्यो त भनिदिनु पर्यो खुदरात रूपमा, कहाँ भ्रष्टाचार गर्यो, कहाँ घुस माग्यो, कहाँ अर्कोले कमिसन खायो, कहाँ अनियमितता गर्यो, कहाँ के गर्यो भनेर कि त भनिदिनु पर्यो। होइन भने पत्रकार महासङ्घका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको तपाईँको छैन चुनावमा पनि यो पार्टीको त्यो पार्टीको भन्दै प्यानल प्यानलमा लग्नुहुन्छ, तपाईँहरू स्वतन्त्र पत्रकार होइन है। स्वतन्त्र पत्रकारमा भइसकेपछि तपाईँहरूले निष्पक्ष समाचार दिन सक्ने हुन्न। निष्पक्षतामा जोड दिनुहोस्, स्वतन्त्रतामा जोड दिनुहोस् है। र यी कुराहरूले गर्दाखेरि आज यो विकट परिस्थिति देखा पर्न खोजिराखेको छ। त्यहाँले भन्न चाहन्छु, अब म अरू धेरै कुरा गर्दिनँ। डेङ्गुको सिजन आयो, भन्नुको मतलब पानी पर्दैछ, टोक्रा टुक्रीमा चाहिँ पानी जमिँदैछ, त्यहाँ लामखुट्टेले फुल पार्ला, लामखुट्टेले फुल पार्यो भने 10 दिनमा सयौँ हजारौँको सङ्ख्यामा नयाँ लामखुट्टे आएर हामीलाई टोक्छ। पोहोरकै जस्तो बिराम हुन्छ, अनि फेरि हर्क साम्पाङले पोकाबाट पानी लिएर खुवाएर डेङ्गु लाग्यो भनेर नभन्नु होला। डेङ्गुको लार्भा मार यसो यसो चलिरहने किरा मार्न नसक्ने हामी होइन, हाम्रो सडकको फोहोर चोर्न नसक्ने हामी, देशलाई चाहिँ यसरी ठुलो राम्रो बनाउँछ भनेर गफ गर्ने पनि फेरि हामी नै। छक्क पर्छु कसरी गर्ने हो भन्ने। अर्को कुरा, श्रमदानमा हामी सबैजना लाग्नुपर्छ। यहाँ उपस्थित सबैलाई म भन्न चाहन्छु है, तपाईँ कुन पार्टीको हुनुहुन्छ सुन सरोकार राख्दिनँ म है, तर यो देश बनाउने भने श्रमदानकै नीति हो। एक घर एक श्रमदान नीति नै त्यही हो। त्योभन्दा ठुलो नीति नै देखिनँ मैले। 24 खर्ब पुगिसक्यो विदेशी ऋण कहिले तिर्ने हामी? यसपालि फेरि थपिन्छ होला है, कहिले तिर्ने? ऋण पुगेर नतिरिसकेपछि घर निलाम हुन्छ नि, देशको निलाम हुने हो कि भन्ने पिर पनि छ। श्रमदान गरौँ, श्रमदान गरौँ। भोलि पोखरा खोलाको पानीको पाइपलाई चाहिँ हाम्रो गाउँ गरेर श्रमदान हुँदैछ, गोर्खाको नीति बोकेर आउनु होला है। यहाँ हाम्रो लेखक सरलाई भन्न चाहन्छु र गल्ती लिएर आउनुहोस्, कलम मात्रै चलाएर देश बन्दैन है, कलम मात्रै चलाएर देश बन्दैन। कलम पनि चलाउनुपर्छ, औजार पनि चलाउनुपर्छ। यो देशमा औजार चलेन क्या है, के चल्यो? थुतुना चल्यो, यत्तिकै चल्यो है। अनि थुतुना धेरै धेरै चलेर बन्दुक पनि चल्यो, तर औजार चल्यो? चल्यो औजार कहिले चल्यो है? त्यसले गर्दाखेरि अब औजारको क्रान्ति, तपाईँको चाहिँ 1 लाख 2 लाखजना मान्छे निस्किने हो, फुट बनाएको छ। 2 वर्ष भइसक्यो मैले श्रमदान गरेको, 1% जनता पनि निस्किँदैन श्रमदानमा धरानको। अनि के त्यस्तो 79% निस्किनु त 50,000 1 लाख निस्केर छ। श्रमदान गरौँ। यस्ता माथि बाटो ठाटो यिनीहरू एकैछिनमा बनाइन्छ हामी। त्योतर्फ लाग्नुहोस्। जाँगरमा साँगर खाने बेला आँगर भने जस्तो होइन हामी छौँ है। काम गर्नु मन लाग्दैन, गफ चाहिँ फेरि गर्दा ठुल्ठुलो गरिन्छ। यहाँ अहिले माइकले पनि सबैले 3-3 घन्टा भाषण गर्नुहुन्छ। त्यो भाषणमा के छ फेरि अरूलाई मात्रै दोषिन्छ, अहिले मैले पनि दोषदैछु, तर मलाई दोष्दैछु विथ भिजन है। त्यसले गर्दाखेरि श्रमको नीति लागू गर्नुपर्छ, म त्यो पनि भन्न चाहन्छु। तपाईँहरूसँग फुल टाइम बसेर छलफल गर्ने, कुरा गर्ने मन हुँदा हुँदै पनि त्यो मेरो बाध्यताले गर्दा म यहाँहरूबाट यति भन्दै बिदा हुन चाहेँ। खसरो मसरो बोल्यो, मन दुखेको, तर त्यो खसरो मसरो पनि साहित्य नै हो। त्यसलाई के भन्नुपर्छ त्यो चाहिँ टङ्क सरले भन्नुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै बधाई राख्दछु र यहाँहरूबाट म अहिलेलाई बिदा पनि हुन्छु। धन्यवाद, नमस्कार।
आफ्नो प्रमुख अतिथिको मन्तव्य राखेर त्यहाँबाट बिदा भइसक्नु भएको छ धरान उपमहानगरपालिकाका प्रमुख सेवा हर्क साम्पाङज्यू र उहाँलाई हार्दिक